आजको टपिक छ बाख्रा पालन सम्बन्धी, जसमा आज हामी बाख्रा पालन सम्बन्धी लगानी, यसको बजार र के कति आम्दानी हुन्छ त यसको बारे यस भिडियोमा चर्चा गर्ने छौं। So let's begin. Nepal एक कृषि प्रधान देश हो र नेपालमा कृषिमा धेरै सम्भावनाहरू रहेका छन्, तर पनि कृषिमा नै हाम्रो नेपालमा लगानी सुरक्षित छैन। भनिन्छ कृषि एक लो इन्भेस्टमेन्ट इन्डस्ट्री हो र यो रिस्क फ्री पनि रहेको छ। तर हाम्रो जुन किसानहरूको मुख्य रिस्क र इन्भेस्टमेन्ट भनेको नै टाइम हो। पैसा डुबे त फेरि पनि उठाउन सक्छौं, तर समय बितिसकेपछि त्यसलाई फेरि फिर्ता ल्याउन सक्दैनौं। हाल नेपालमा बाख्रा पालन भनेको नै अहिले बोयर बाख्रा हो भन्ने बुझिन्छ। हुन त विशेष गरी नेपालको कन्टेक्स्टमा बाख्राहरूको चारवटा स्थानीय जातहरू रहेका छन्, जुन तराईमा तराई लोकल बाख्रा, मध्य पहाडमा खरी बाख्रा, उच्च पहाडमा सिनाल जातको बाख्रा र हिमालमा च्याङ्रा भन्ने बाख्राहरू रहेका छन्। र यी सबै जातको बाख्राहरूको आआफ्नै विशेषताहरू रहेका छन्, जुन हाम्रो देशमा परापूर्वकालदेखि नै पाल्दै आइरहेका छौँ। तर यी बाख्राहरूको जेनेटिक पोटेन्सियल भने अर्थात् वंशानुगत क्षमता भने एकदमै कम रहेको पाइन्छ, जुन हामीले विदेशी बाख्राहरूमा देखेका छौँ। त्यसकारण यदि हामी बाख्रा पालनमा सफल हुन चाहन्छौँ भने हामीले हाम्रो बाख्राको जेनेटिक पोटेन्सियल बढाउन जरुरी छ। त्यसकारण हाम्रो देशमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूबाट यही जेनेटिक पोटेन्सियल बढाउनकै लागि विभिन्न जातका बाख्राहरू नेपाल भित्राइएका थिए, जस्तै जमुनापारी, बारबरी, बिटल, किको जस्ता बाख्राहरू नेपाल भित्राइएको थियो। तर पनि यी बाख्राहरूले सोचे अनुरूपको फाइदा भने किसानहरूलाई दिन सकेनन्। त्यसकारण हाल पछिल्लो समयमा नेपालमा बोयर बाख्राले नेपालमा रहेका किसानहरूलाई राम्रो मुनाफा दिइरहेको छ, जुन बाख्रालाई हाम्रो नेपालको स्थानीय बाख्राहरूसँग क्रस गराएर जसबाट जन्मेका पाठापाठीहरूमा दुवैको जेनेटिक पोटेन्सियल 50-50% गराएर बढाउँदै 75-80बाट लगभग 100%को हाराहारीसम्म पनि पुर्याउन सकिन्छ। तर प्रश्न आउँछ, हामीले बोयर बाख्रा नै किन पाल्ने त? हाम्रो जुन स्थानीय जातको बाख्राहरूमा उत्पादन क्षमता भनौँ या उनीहरूको अन्तिम वेट हुने भनेको नै म्याक्सिमम वर्ष दिनमा 35 केजीसम्म मात्र हुने गर्दछ। तर यदि हामीले बोयर बाख्रा पालन गर्यौं भने र बोयर बोकालाई हाम्रो स्थानीय जातको बाख्रासँग क्रस गराएर पालन गर्यौं भने यसरी जन्मेका पाठापाठीहरूले मात्र 3 महिनाभित्र नै 25 देखि 35 केजीसम्म वेट गेन गर्ने गर्दछ। र यो बोयर बाख्रालाई वर्ष दिनसम्म पालियो भने पनि यो 80 केजीदेखि 150 केजीसम्म पनि पुगेको देखिन्छ। र यस बोयर बाख्राको मुख्य विशेषता भनेको नै यो सरल हुन्छ, नेपालको हावापानीसँग चाँडो घुलमिल हुन्छ, यो एकदमै छिटो बढ्ने गर्छ र उत्पादन पनि छिटो दिने गर्छ। र अरूको तुलनामा यस बोयर बाख्राको तौल राम्रोसँग घाँसपात पुग्यो भने दैनिक 300 ग्रामसम्म बढ्ने गरेको पनि पाइन्छ, जस अनुसार 3 दिनमा 1 केजी बढ्छ भन्नु हो। अब आउँ यसमा लगानी कति लाग्छ त? तपाई यदि बाख्रा पालन गर्ने सोच्दै हुनुहुन्छ भने तपाईले एक वर्ष अघिदेखि नै घाँसको खेती गर्नुपर्ने हुन्छ र विभिन्न घाँसको प्रकारहरू बुझेर घाँस लगाएर बल्ल बाख्रा पालन स्टार्ट गर्न सक्नुहुन्छ। र म यस भिडियो मार्फत जग्गामा लाग्ने लगानी भन्न सक्दिनँ, किनकि यो ठाउँ विशेष अनुसार फरक पर्ने गर्दछ। र लगानीको कुरा गर्दा तपाईले बाख्रा पालन धेरै लगानी गरेर पनि सुरुवात गर्न सक्नुहुन्छ र थोरै लगानीबाट पनि सुरु गर्न सक्नुहुन्छ। तर मेरो सल्लाह यही छ कि यदि तपाईले बाख्रा पालन पहिलोचोटि सुरुवात गर्दै हुनुहुन्छ भने थोरै लगानीबाट नै सुरुवात गर्न अनुरोध गर्दछु, किनकि बाख्रा पालन आजको भोलि नै नाफा दिने व्यवसाय होइन। यसको लागि हामीले निश्चित समय पर्खनु पर्ने हुन्छ र निश्चित समयपछि मात्र हामीले यसबाट फाइदा लिन सक्छौँ। र यदि हामीले बाख्रा पालन सुरुवात गर्न चाहन्छौँ भने हामीलाई कम्तीमा पनि अन्य विभिन्न लगानी बाहेक बाख्रा मात्रै हाल्नको लागि पनि कम्तीमा 2.5 लाखदेखि 3 लाखसम्म लगानी छुट्याउनु पर्ने हुन्छ, किनकि हामीले बोयर बोका 50% देखि 75% भन्दा माथिको बोकालाई हाम्रो 1.5 लाखदेखि 2.5 लाखसम्म पनि पर्न सक्दछ र बाँकी रकमले हामीले आवश्यकता अनुसार स्थानीय जातको माउहरू खरिद गरी पाल्न सुरु गर्न सक्छौँ। र यदि तपाईले 5वटा मात्र माउ बाख्राहरू किनेर यसलाई 9 महिनासम्म पाल्नु भएपछि बल्ल बोका लगाउन सकिन्छ र हामीले बल्ल फाइदा लिन सक्छौँ। र यस बाख्रा पालनमा ध्यान दिनुपर्ने कुराहरू अर्को भिडियोमा कुरा गर्नेछु र आज यस भिडियोमा लगानी र फाइदाको मात्र चर्चा गर्दैछु। अब आउँ यसको बजार स्थितितर्फ। कुनै पनि व्यवसाय बजारको आधारमा नै टिकिरहेको हुन्छ। सो हालसम्म बाख्रा पालनको बजार नेपालमा एकदमै फस्टाउँदो स्थितिमा रहेको छ र जति पनि कृषकहरू छन् उनीहरूले पनि बजार देखेर आफ्नो लगानी बढाउँदै गइरहेको पनि पाइन्छ। सो अब प्रश्न आउँछ, हामीले बाख्रा पालनबाट कतिसम्म कमाउन सक्छौँ त? यदि तपाईँले सुरुवातमा 8 देखि 10 वटा मात्र माउ बाख्रा पाल्नुभयो भने र प्रत्येकले तपाईँलाई 1 देखि 2 वटा बच्चाहरू मात्र दियो भने एभरेजमा तपाईँले 8 वटा माउहरूबाट जम्मा 12 देखि 14 वटा बच्चाहरू प्राप्त गर्न सक्नुहुन्छ। र यदि प्रत्येक बच्चाहरूलाई तपाईँले 4 महिनामा खानपान राम्रोसँग मिलाउनु भयो भने र यदि तपाईँले प्रत्येक बच्चाहरू 25 केजी मात्र पुर्याउनु भयो भने पनि 12वटा बच्चाहरू 25 केजीको दरले पनि जम्मा 300 केजी हुने गर्दछन्। र हाल बजारमा खसीको मासु खुद्रामा 1000 देखि 1200 प्रति केजीमा बिक्री भइरहेको छ। र यदि तपाईँले प्रत्येकलाई होलसेलमा 500 देखि 600 रुपियाँ प्रति केजीको दरमा पनि बिक्री गर्नुभयो भने तपाईँले 500 रुपियाँको दरले पनि जम्मा 300 केजी मासुबाट 1.5 लाख रुपियाँ आम्दानी गर्न सक्नुहुन्छ। र यो 12वटा बाख्राबाट 4 महिनामा कमाउन सकिने आम्दानी हो। र यो त भयो मासु उत्पादन गरे बापत गरिएको आम्दानी। तर यदि तपाईँले बच्चा उत्पादन गर्छु, ब्रिडिङको काम गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि गर्न सक्नुहुन्छ। र ब्रिडिङको मूल्य निर्धारण तपाईँले बच्चा उत्पादन गरेको जेनेटिक पोटेन्सियलको पर्सेन्टेजको आधारमा हुने गर्दछ, जुन तपाईँले 50%, 75%, 80% गराउन सक्नुहुन्छ र जसको मूल्य 1 लाख भन्दा माथिबाट नै सुरु हुने गर्दछ र जसबाट पनि हामीले राम्रो आम्दानी लिन सक्दछौँ। सो फ्रेन्ड्स, बाख्रा पालन व्यवसाय सुरुवात गर्न र काम सिक्नलाई मात्र गाह्रो हो, तर यसमा एकचोटि मात्र यसबारे पूर्ण ज्ञान लिइसकेपछि यस व्यवसायमा घाटा भने अहिलेसम्म देखिएको छैन। किनभने हाम्रो नेपालमा नेपाली बजारको लागि बाहिर देशबाट मासुको लागि भनेर थुप्रै करोडौं करोडको खसीहरू नेपाल भित्रिने गरेको पाइन्छ र यो व्यवसाय मल्टिपल हुँदै जाने भएकोले लङ टर्ममा यसबाट हामीले धेरै आम्दानी लिन पनि सक्छौँ। So friends, at the end म यही भन्न चाहन्छु कि यदि तपाईँ बाख्रा पालन व्यवसाय गर्ने नै हो र यसप्रति सिरियस हुनुहुन्छ भने यसबारे प्रोपर ट्रेनिङ र फिल्ड भिजिट गरी अवलोकन गरेर यो सब पूर्ण रूपमा जानकारी लिएर मात्र व्यवसाय स्टार्ट गर्नुहोला। किनकि युट्युबमा धेरै भिडियोहरू पाइन्छ तर पूर्ण 100% जानकारी पनि पाउन सक्दैनौँ। त्यसकारण फिल्ड भिजिट गरी र प्रोपर ट्रेनिङ लिएर बल्ल काम सुरु गर्न अनुरोध गर्दछु। आशा छ आजको यस भिडियो हजुरलाई राम्रो लाग्यो होला र केही नलेज पनि यस भिडियोबाट लिनुभयो होला भन्दै यदि साँच्चै नै यो भिडियो राम्रो लागेको छ भने लाइक बटनमा क्लिक गरिदिनु होला र बाख्रा पालनमा इन्ट्रेस्टेड तपाईँको फ्रेन्ड सर्कलमा पनि यस भिडियोलाई सेयर गर्नुहोला र विशेष गरी सब्सक्राइब बटनलाई क्लिक गरी बेल आइकन दबाउन नभुल्नुहोला, जसकारण यस्तै नलेजेबल भिडियोहरू तपाईँले नछुटाइ हेर्न सक्नुहुनेछ। At the end, stay blessed, stay inspired and love you all. Jai Nepal.